नमस्कार, म होमेन्द्र गुरुङ। आजको भिडियोमा म अस्ति 16 मार्चमा भएको G2G वार्तापछि बिल्डअप भएको अथवा प्रगति भएको केही कुराहरूको बारेमा चर्चा गर्नेछु। त्यसपछि हाम्रो रेडिङ बासी बाबुआमाहरूको वार्ताप्रतिको प्रतिक्रिया के छ त्यो पनि भिडियोको अन्तमा देखाउनेछु। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट नबिर्सिकन गर्नुहोला र कमेन्ट गर्दाखेरि अलि सभ्य भाषामा कसैलाई गाली गलैजा नगरिकन गर्न हुन अनुरोध गर्दछु। त्योभन्दा पहिला I am very very sorry, किनभने मैले धेरै साथीहरूको फोन उठाउन पाएन अथवा सकिएन। कति साथीहरूले रिसाएर अलि नमिठो खालको मेसेजहरू पनि पठाएको छ मलाई। ठुलो पल्टेर हाम्रो फोन उठाएन भनेछ कसैले, कसैले के भनेको छ। तर म तपाईहरुलाई के जानकारी दिन्छु भने मलाई दिनको सरदार एभरेजमा 25वटा जति फोन आउँछ, मेसेजहरू त्यतिकै आउँछ। प्राय सबैले सोध्ने क्वेसन चाहिँ एउटै हुन्छ। 25 जनासँग प्रत्येक व्यक्तिसँग 10 मिनटकै दरले कुरा गर्दा पनि 25 दशौं 250 मिनट, त्यो भनेको लगभग 4 घन्टा हो। अब तपाईँहरू आफै विचार गर्नुहोस् त, प्रत्येक दिन 4 घन्टा एउटै कुराको उत्तर दिँदा कस्तो हुन्छ होला। उहाँहरूलाई फेरि मेरो युट्युब भिडियो हेर्नुभयो, यो कुरा मैले सबै युट्युबमै राखेको छु नि भन्दाखेरि नै, भिडियो हेर्नुभन्दा तपाईँसँगै फोनमा कुराकानी गरौँ भनेर हो, भिडियो हेर्न त मलाई अल्छी लाग्छ भन्छ। ए बाबा, मेरो भिडियो तपाईँले हेरिदियो भने तपाईँलाई पनि फाइदा, मलाई पनि फाइदा। तपाईँहरूले मलाई पैसा दिनु पर्दैन, तर हजुरहरूले हेरिदियो भने भ्यू धेरै जान्छ नि, त्यो तपाईँहरूलाई थाहा हुनुपर्ने। भ्यू धेरै गयो भने युट्युबले नै दिन्छ नि मलाई पैसा। एकपल्ट हेर्दा अलि बुझेन भने फेरि हेर्नुहोस्, दोब्राएर हेर्नुहोस्। दुईपल्ट हेर्दाखेरि पनि बुझेन भने बल्ल फोन गर्नुहोस् मलाई। त्यसो गर्दाखेरि हाम्रो कुराकानी पनि मजासँग ठोकिन्छ, अब मेरो पनि भ्यू बढ्छ। मैले भन्न खोजेको कुरा के हो भनेर मैले सजिलैसँग तपाईँलाई बुझाउन पनि सकिन्छ। अब तपाईँले भिडियो नै हेरेको छैन भनेदेखिलाई त अब जरन टुप्पाको कुरा हुन्छ नि, होइन? अर्को कुरा लिगल कुराहरू, कानुनको कुराहरू मलाई सोध्दै नसोध्नु होला, किनभने त्यो विषयको विज्ञ अथवा क्वालिफाइड व्यक्ति सोलिसिटर म होइन। विशेष गरेर भान्जा भान्जीहरूलाई म के आग्रह गर्छु भने तपाईँहरूको बच्चाहरू ल्याउनु पर्नेछ भने राम्रोसँग कानुनी परामर्श लिनुहोला, बुझ्नुभयो नि होइन? अहिले हाल के छ भने करिब 3-4 जनालाई निकै ठुलो समस्या आइपरेको सुनेको छु। त्यो के भने अप्लाई गर्दाखेरि सिङ्गल हो, बिहे गरेको छैन भनेर अप्लाई गर्यो, यहाँ आएपछि फेरि मेरो त बच्चाहरू छ भनेर ल्याउन खोज्दाखेरि होम अफिसले इन्क्वायरी गरेर बाउआमाकै आइएलआर नै समस्या पर्ला जस्तो अवस्था आइपरेको छ रे। यो रहेको कुरा है। त्यसैले म के अनुरोध गर्छु भने अरूको बच्चा आइराखेको छ, अरूको बच्चाहरू धमाधम आएको देखेर ओहो सबैले पाउने रहेछ क्या हो भनेर झोलमोलमा काम नगर्नुहोला। राम्रोसँग कानुनी परामर्श लिएर मात्र काम अगाडि बढाउनु होला, नत्र भने बच्चा ल्याउने कुरो त आएन, तपाईँकै फेरि अब पाएको आइएलआर पनि चाहिँ नि धरामा पर्छ। अर्को कुरा, अस्तिको सोमबारको वार्ता मैले विश्लेषण गर्दाखेरि धेरै राम्रो तरिकाले अगाडि बढेको छ, त्यो चाहिँ मैले महसुस गरेको छु।
हो, त्यो दिनमा गोराले यताउता गरेर नेपालमा नयाँ सरकार गठन हुँदैछ, सर्वोच्च अदालतको कुरा एन तेन गरेर अल्झाउने, जसरी हुन्छ उसरी वार्ता ढिलो गर्ने, हाम्रो G10 को टोलीहरूलाई गलाउने, आत्याउने, सक्यो भने विभाजन गराउने, फुटाउने, त्यो त उहाँहरूको प्रिन्सिपलै हो नि, होइन र? धेरै गोर्खाहरूले अस्ति हाम्रो G10 को सबै मेम्बरहरूले साइन गरेर बुझाएको 11 बुँदे कुराबाटै वार्ता अगाडि बढ्छ होला भनेर आशा गरेको थियो। तर उनीहरूले चेपे खोलामा घले राजाहरूलाई निम्तो गरेर बालुवाभित्र लुकाइराखेको हातियार निकालेर घले राजाहरूलाई सोहा गरे जस्तै छलकपट गर्न खोज्यो, त्यस्तो देखियो। पुष्प राणा घलेले त्यो चाल पाएपछि ज्यान गए पनि यो ठाउँ छोडिन्न, जबसम्म केही न केही राहत मिल्दैन भन्ने आडन लिएपछि 2 हप्तापछि पोजिटिभ उत्तर लिएर आउने भएको छ। यसको लागि भोक हडताल बस्नुहुने पुष्प राणा घले भाउजू र 3622 हाम्रो सेकेन्ड सेनको 3622 धनबहादुर गुरुङ लगायत सम्पूर्ण G10 को सदस्यहरूलाई म सलाम दिन चाहन्छु। त्यो वार्ता भएकै दिनको बेलुका 19 जना सांसदले गोर्खा सैनिकहरूको योगदानको उचित सम्मान गर्दै उनीहरूले लामो समयदेखि उठाउँदै आएको माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेको छ। आल्डरसट र फार्नबरो क्षेत्रकी सांसद एवं एपीजीजी समितिकी अध्यक्ष एलेक्स बेकर सहितका सांसदहरूले बेलायती भेटरन मन्त्री लुइस स्क्यान्डर जोन्सलाई सोमबार एक पत्र लेख्दै यस्तो आग्रह गरेको छ। नेपालमा नयाँ सरकार गठन भएको वर्तमान अवस्थालाई दुई देश बीचको ऐतिहासिक सम्बन्ध पुनः पुष्टि गर्ने महत्त्वपूर्ण अवसरको रूपमा सांसदहरूले चित्रण गरे। उनीहरूले मन्त्री जोन्सलाई नेपालका नयाँ प्रधानमन्त्री र उनको टोलीसँग निकट रहेर काम गर्न सुझाव दिँदै भूतपूर्व गोर्खा सैनिकका समस्या समाधान गर्न र उनीहरूको कल्याणका लागि यो क्षण सदुपयोग गर्नुपर्नेमा जोड दिए। गोर्खाहरूको सेवाको कदर गर्दै उनीहरूका बाँकी मुद्दाहरूलाई किनारा लगाउन सरकारले तत्परता देखाउनु पर्ने उनीहरूको भनाइ छ। बेलायत र नेपालको सम्बन्धमा नयाँ अध्याय सुरु गर्ने यो एउटा उत्साहजनक समय भएको उल्लेख गर्दै सांसदहरूले यो सहकार्य रक्षा र भूतपूर्व सैनिकको हितमा मात्र सीमित नहुने पनि बताए। यसले दुई देशबीचको व्यापारिक सम्बन्ध विस्तार गर्न र नेपालको निरन्तर विकास एवं समृद्धिमा सहयोग पुर्याउन थप बल पुग्ने विश्वास उनीहरूले व्यक्त गरे। पारस्परिक हित र साझा विश्वव्यापी चुनौतीहरूको सामना गर्न पनि दुवै मुलुकले एक अर्कालाई सहयोग गर्नुपर्ने पत्रमा उल्लेख छ। यो कुराहरू यहाँ युकेको न्युजतिर पनि एकदम प्रचार प्रसार भएको छ। यो भिडियो हेर्नुहोस्। हाम्रो जुत साहब र अर्को एकजना उत्तम राई भन्नेले पनि बोलेको छ। तपाईँहरूलाई कस्तो लागेको छ हेर्नुहोस्।
Good evening. More than 100 Gurkhas have taken part in a rally outside the Ministry of Defence to demand justice in a long-running dispute over pensions and welfare.
Well, it follows a recent ruling by Nepal's Supreme Court instructing the government to address their grievances. Many of the veterans who served in the Falklands and in other conflicts say they receive a fraction of what their UK counterparts do.
Over to our political correspondent, Kit Bradshaw. Kit, this row has been going on for more than 3 decades now. So is it any closer to being resolved?
Well, those who travelled to London today, Sangeeta, are certainly hopeful. And while just a small group were allowed inside the Ministry of Defence to meet officials, a much larger group of Gurkha veterans and their families gathered outside, and they certainly made their voices heard. Their calls for justice all stem from an agreement drawn up after the Second World War between the UK, India and Nepal. Nepal, of course, the country where Gurkha soldiers are recruited into the British Army. Now, that historic deal gave those who retired before 1997 a worse pension rate than other British Army veterans on the assumption that they'd retire in Nepal. But of course, a large number settled here in England, and I spoke to two from the south, including a retired major with 34 years of service.
It's been dragging on for many, many years, and it's not just the pension, but we forfeited all these other things. We're paying 16 times less. We didn't have any even food, breakfast. It's everything. And then it's hitting home now, and people don't realize now how Gurkhas were treated when they were serving. And at the same time, we're doing the same work as any British counterpart.
We want equal rights and equal pensions, equal pay, because we are very different with Gurkhas and British soldiers' pension, pay, everything is very different. So we want equal pensions, equal rights, everything.
And Kit, how have our politicians responded?
Well, 19 MPs have signed a letter to ministers urging them to strike a new deal with the government of Nepal. That letter was drawn up by the MP for Aldershot, and she has more Gurkha veterans in her constituency than any other.
This is an opportunity for the UK and Nepal to develop a new relationship, obviously making sure that we get the welfare and the recognition that our Gurkha veterans need, but also making sure that we have the right security relationship, the right global relationship between UK and Nepal as sister nations. There's so much that we can do together, stand together in this uncertain world.
I've had two meetings with the Veterans Minister in the last 2 weeks. I've been listening to local residents. It's a really significant issue in Reading, and I'm hoping that the government will now be able to look into this and tackle this difficult issue.
And earlier this month, the Veterans Minister, Louise Sandher-Jones, said that the government is reviewing a recent judgment by the Supreme Court in Nepal and investigating whether additional proposals could be achievable to address concerns. But those Gurkha veterans who I spoke to are hopeful that they live to see the day that their service to King and country is repaid with pensions equality.
Kit, thank you.
अब हाम्रो रिडिङ बासी बाबुआमाहरूको गुनासो सुनौँ है त।
ल कमरेड, अस्ति 16 तारिकको वार्तामा त्यो रिजल्ट सुन्नुभयो कि भएन, कस्तो लाग्यो? अनि अब फेरि 2 हप्तापछि अर्को वार्ता भनेछ, तपाईँलाई कस्तो के कुराको आशा गर्नु भएको छ, छोटकरीमा बताइदिनुहोस् त।
ल, धन्यवाद छ। अब अस्ति 16 तारिकको चाहिँ विषयमा मैले चाहिँ मोटामोटी हिसाबले चाहिँ त्यो बाहिरपट्टि बसेका मान्छेहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले बोल्दै हुनुहुन्थ्यो र त्यसमा चाहिँ अब भित्रको कुरो त के भयो हामीलाई थाहा भएन। बाहिरपट्टि सुनेको कुरोहरू चाहिँ उनीहरूले अलिकति अप्ठ्यारो कुरा गर्यो, किनभने अब हाम्रो वार्ता चाहिँ ब्रिटिस गभर्मेन्टसँग होइन कि नेपाल गभर्मेन्टसँग चाहिँ हाम्रो वार्ता हुनुपर्छ भन्ने कुराहरू त्यहाँ मैले सुनेँ। तर हाम्रो खास मुख्य चाहिँ हामीले चाहिँ माग्नुपर्ने त ब्रिटिस गभर्मेन्टसँग हो, किनभने हामी भर्ती हुँदाखेरि त नेपाल गभर्मेन्टले हामीलाई चाहिँ पाखुरामा समातेर जाऊ तिमी भर्ती हुन जाऊ त भनेको होइन, आफू खुसीले भागेर पनि हिँड्यो, कोही कसरी घरमा चाहिँ सम्झौता गरेर पनि आयो होला। तर त्यस कारणले गर्दाखेरि हाम्रो यो माग चाहिँ केही न केही अब गोर्खाहरू चाहिँ पीडित त छँदैछ, यो पीडितको चाहिँ घाउमा चाहिँ अलिकति मलमपट्टि गर्नलाई चाहिँ यसो गुडविलको अब जस्तै क्षतिपूर्ति भन्दाखेरि यिनीहरूले चाहिँ अलिकति गहिरो शब्द ठानेको हुनाले अलिकति गुडविलको किसिमले चाहिँ अलिकति चित्त बुझाउने किसिमको तरिकाले अलिकति पेन्सनमा वृद्धि हुनुपर्छ भन्ने कुरो चाहिँ सबै गोर्खालीहरूको माग त्यही नै हो। तर पेन्सन वृद्धिको लागि चाहिँ मुख्यतः के छ भनेदेखि यो ऱ्यान भन्ने एउटा संस्था छ नेपालमा, त्यसमा चाहिँ जबकि नेपालको लागि बेलायती राजदूत पनि त्यसको मेम्बर हुन्छ र्यानहरूको। र्यानको अर्थ अब त्यो त तपाईँलाई थाहा नै होला, रेजिमेन्टल एसोसिएसन अफ नेपाल भन्ने चाहिँ एउटा संस्था छ। तिनले चाहिँ अब के भने अलिकति हामीलाई बाइपास गरेर कुनै पनि सन्धि सम्झौता हुनुहुन्न गोर्खाहरूको बारेमा, यो चाहिँ हामीसँग यो कानुन हामीसँग हुनुपर्छ भन्ने उनीहरूले पकड लिएर बसिरहेको छ। जबसम्म चाहिँ त्यो र्यान भन्ने संस्था त्यहाँबाट हट्दैन तबसम्म चाहिँ यो गोर्खालीहरूको माग चाहिँ जसले जे गरे पनि जे गर्छु भने पनि पुरा हुन सक्दैन। र हाम्रो माग भनेको गोरासँग हो, ब्रिटिससँग हो, नेपाल गभर्मेन्टसँग होइन। किनभने नेपाल गभर्मेन्टको त यसमा कुनै सरकार छैन, सिर्फ बोल्दैन हाम्रो मान्छेलाई अन्याय भएको छ, तिमीहरूले चाहिँ आजसम्म किन चाहिँ त्यत्रो वर्षसम्म किन चाहिँ अहिले लगभग 40 वर्ष भइसक्यो गोर्खाहरूले आन्दोलन छेडेको, अब त्यो आजसम्म पनि एउटा चाहिँ ऊ पनि भएको छैन। गर्दाखेरि यो चाहिँ जबसम्म त्यो र्यान भन्ने संस्था चाहिँ त्यहाँ छ, हाम्रो मुख्य बाधक चाहिँ तिनीहरू नै हो। त्यस कारणले गर्दाखेरि तिनलाई चाहिँ कसरी हुन्छ त्यसलाई पनि वार्तामा ल्याएर सम्झौता गराएर चाहिँ अब गोर्खा अदर र्याङ्कको पनि केही न केही आफ्नो जान बालबच्चाहरूले पालन पोषण गर्नलाई केही न केही अलिकति राहत हुनु पर्नेमा तिनले गर्दाखेरि हामीले मात्रै हुनुपर्छ, उनीहरूले हुनुहुन्न भन्ने कुरो चाहिँ अरू सानो मान्छेले चाहिँ मान्छे नगर्ने प्रवृत्ति यहाँ सुरु भयो। गर्दाखेरि एक त फेरि बडा मुस्किलले कति सालको बादमा यहाँ सबै गोर्खाहरूको संस्थाहरू चाहिँ टालो टुटी बटुली गरी एउटा चाहिँ 10 ग्रुपलाई चाहिँ एकै ठाउँमा ल्याएर G10 बनाउने चाहिँ प्रयास पनि गर्यो, राम्रो हो त्यो। एकता नगरिकन हाम्रो चाहिँ यो माग पुरा हुन सक्दैन, एकता नगरिकन कुरा बलियो उठ्न सक्दैन। जति कुरा बलियो उठ्छ त्यति हाम्रो माग पुरा हुने कुरा हो। त्यस कारणले गर्दा अहिले यो G10मा पनि कता कता सुन्छु कि अब एक थरी भन्छ हाम्रो मुद्दा भनेको ब्रिटिस गभर्मेन्टसँग हो, यहीँनिर हाम्रो वार्ता चाहिँ सफल हुनुपर्छ, टुङ्ग्याउनुपर्छ, यसैबाट हुनुपर्छ भन्ने चाहिँ चाहना छ भनेदेखि, अनि एक थरीको चाहिँ के छ भनेदेखि होइन हामी नेपाली हो, त्यस कारणले नेपाल सरकारको पनि यसमा केही न केही बोलिदिनु पर्यो, गरिदिनु पर्यो भने, किनभने अब यो कूटनीति हिसाबले गर्दा सकभर चाहिँ बरु यो नेपालमा भएको र्याललाई हटाएर चाहिँ G10बाट नै यो हाम्रो गोर्खाहरूको चाहिँ अहिले हुँदै गरेको यो समान अधिकारको माग चाहिँ त्यसो गर्यो भने सायद राम्रो तरिकाले चाहिँ सबैले चाहिँ न्याय पाउँछ। क्षतिपूर्ति, अब क्षतिपूर्ति पाएपछि न्याय त्यसै हुने भयो। त्यस कारणले गर्दाखेरि अब चाउरिएको अनुहार भएको गोर्खालीहरूको पनि अब केही न केही क्षतिपूर्ति आउने भएपछि अलिकति हँसिलो मुहार हुने भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरू G10हरू चाहिँ कोही नेपालसँग कोही चाहिँ ब्रिटिससँग भनेर चाहिँ यसो चाहिँ छुट्टा छुट्टै चाहिँ ऊ लिएर एजेन्डा लिएर गयो भने यो माग चाहिँ कहिले पनि पुरा हुन्न। जस्तो कि अब एउटा लट्ठी चाहिँ हातमा लिएछ भने हामीले चाहिँ त्यसलाई चाहिँ त्यो सजिलै बङ्गाउन सकिन्छ। अब तिन चारवटा लट्ठी हातमा लिएर चाहिँ हामी त्यसलाई बङ्गाउन सकिन्न। त्यस कारणले गर्दाखेरि जति जसरी हुन्छ तपाईँहरूको G10 चाहिँ एकदम बलियो भएर जानुहोस्, अझै पनि पहल गर्नुहोस्, तिम्रो र मेरो भन्ने कुरा नगर्नुहोस्। सबै गोर्खालीको लागि चाहिँ हामी एकताबद्ध भएर हामी यसरी जानुपर्छ भनेर तपाईँहरू त्यसरी पहल गऱ्यो भने तपाईँ अभियन्ताहरूले चाहिँ पछि सबै यो बुढाबुढीहरूको तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ आशीर्वाद पनि दिनेछ। गर्दा बुढाबुढीको आशीर्वाद पनि लाग्छ भन्ने उखानै छ, सबले थाहा भएकै कुरो हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू G10 चाहिँ अब कोही नेपाल गभर्मेन्टसँग गर्नुपर्छ भन्ने, कोही ब्रिटिस गभर्मेन्टसँग, यो कुरोलाई थाती राखेर हामी एकताबद्ध भयौँ। अब हामी अब एउटै आवाज भएर चाहिँ अब कोही चाहिँ तलमाथि हुनु भनेर त्यसरी गयो भनेदेखि तपाईँहरू बलियो हुने हुनुहुन्छ। अनि तपाईँहरूको धन्यवादको पात्र चाहिँ तपाईँहरू अभियन्ताहरू सबै हुनेछन् भन्ने चाहिँ त्यति भन्दै आजको लागि मेरो कुरा यही।
Thank you.
ल गुरुजी, अस्ति 16 तारिकको वार्ताको कुरा तपाईँलाई कस्तो लाग्यो?
हजुर।
अनि फेरि 2 हप्तापछि वार्ता भनेछ, त्यसमा चाहिँ के कुरा भइदिए राम्रो हुन्थ्यो जस्तो लागेको छ? तपाईँको मनको कुरा बताइदिनुहोस् त।
ए यो कति भन्नु, हाम्रो कुराहरू चाहिँ यो गर्दा गर्दा भन्दा भन्दा अहिले 30-32 वर्ष बितिसक्यो। आज भन्छ भोलि भन्छ, के हुन्छ हुन्छ त्यत्तिकै हामीलाई पर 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 गर्दैछ। अब दिन्छ भन्ने आशा त खै कमै हराइसक्यो है। अब यो ब्रिटिसहरूले पहिला हामीलाई त्यत्रो मलायामा जङ्गलमा त्यो डाकाहरूसँग गर्यो, मार्यो, त्यो तपाईँ हङकङमा त्यत्रो गरियो, बुर्नेमा त्यत्रो लडाइँ गरियो है। अब त्यो कुरा चाहिँ सबै उसले भुले जस्तो हामीलाई चाहिँ आज अब पाउँछ भोलि पाउँछ भन्छ, अब भन्छ त्यत्तिकै त्यत्तिकै भयो। अब केही पाए केही पाए त अब हामीलाई पनि राम्रै हुन्थ्यो होला। अब उसको आशा बढ्दा गर्दा अब हाम्रो अब जीवन बितिसक्यो। अब खै के हुन्छ के गर्छ अब उनीहरूकै हो, अब हामी त के भन्ने। अब यसमा चाहिँ अलिकता नेपालको सरकार र नेपालको नेताहरूले पनि यो कुरालाई बुझिदिनु पर्ने, किनभने हामी उसकै भाइ छोरा नातिहरू भर्ती भएर आएर घर परिवारमा उनीहरूलाई पनि खाने बस्ने पालन पोषण गरेको हो। त्यो कुरो त अलिकति उनीहरूले पनि बुझेर यो ब्रिटिससँग पहल गरिदिनु पर्ने हो। अब उनीहरू चाहिँ चुप लगाएर बस्छ, अब उही यताबाट दिएको पैसा चाहिँ उनीहरूले खाने, अब हामीलाई चाहिँ त्यस्तै गरिरहेको छ। यसमा चाहिँ यो कुरो अलिकति छिटै मिले राम्रो हुन्छ भन्ने मेरो चाहिँ त्यही छ।
हस् ल। ल दिदी, अस्तिको वार्ताको कुरा सुन्नुभयो कि भएन? कस्तो लाग्यो तपाईँलाई? अनि फेरि 2 हप्तापछि अर्को वार्ता भनेछ, के भइदियो भने राम्रो हुन्छ होला जस्तो लागेको छ? तपाईँको मनको कुरा बताइदिनुहोस् त।
सर, अब हामीलाई के भयो भने अब धेरै भयो यो मुद्दा लडेको पनि। अब हाम्रो पाङ्दर तपाईँहरूको भनौँ न सबैजनाको पाङ्दरहरू अलिकति बढाएर दिए हुन्थ्यो भन्ने चाहिँ हामीले पनि आशा छ सर। अब अरू कुरा के भनेर, मेरो त श्रीमान पनि खसी जानुभयो, खानु नपाए। अब दिनुभयो भने हामी पनि खानुपर्ने छ, कतै मुद्दा जितिहाल्नुभयो भने सर। अब अरू कुरा त्यही छ सर।
तपाईँको कुरा के छ त्यो यो वार्ता 2 हप्तापछि हुने वार्तामा के भइदिए हुन्थ्यो जस्तो लागेको छ, बताइदिनुहोस् त।
खै मैले त अब वार्तामा यसपालिको म कुरा पनि सुनेको छुइनँ। हिजो अस्ति केही कुरो चाहिँ सुन्यो होइन। अब वार्ता गर्दा गर्दा हामी त पहिला अनसनमा पनि कतिचोटि झन्डा बोकी बोकी हिँड्यो, त्यति बेला त उमेर पनि थियो हामी सबै। अब अलिअलि केही बढ्छ कि भन्दै आशा गर्दा गर्दा बुढो पनि बित्नुभयो। हामी अहिले अब एकल महिला छौँ। अब केही बढ्यो भने पनि ठिकै छ। बुढोले कमाइराख्नु भएको, दुःख गर्नुभएको, मलेसिया जस्तो कहाँ कहाँ लडाइँमा बिहान ज्यानलाई बाजी राखेर गर्नुभएको हो। त्यसकै हामी अब अहिले खाइराखेको छौँ। म त्यही भन्दैछु, अब केही बढ्छ कि भन्ने आशा चाहिँ छ। आशा अनि क्षतिपूर्ति अब दिन्छ कि बढ्छ कि बढ्दैन त्यो चाहिँ हामी के थाहा र।
हस्
धन्यवाद।
हस् हस् हस्। ल अरू दिदीहरू, थकली दिदी।
अलि हामी आश आशले वनवासी हुन लाग्यो, कहिले हो खोइ। अब दिए खाम्ला भनेर यत्रो यत्रो यत्रोहरू थियो, अब खाना खोइ हामीलाई आश छैन। अब जस्तै छ, हामीलाई भागा दिँदै भागा दिँदै यस्तो गरेर नेपाली जतिसम्म सिद्धिसक्यो। कहिले हो नि हाम्रो माग पुरा गर्ने?
हस्। ल म अहिले चाहिँ हाम्रो शर्मिला भान्जी निर आएको छु। ल शर्मिला, अस्ति 16 तारिकको वार्ताको कुरा सुनै सुनेन तिमीले, कस्तो लाग्यो?
16 तारिकको वार्ता त सुन्यो मामा, खुसी लागेको थियो। एक मुष्ट रकमहरू यसो पाउँछ भनेर खुसी भएको थियो। अब चाहिँ हुने रहेछ, केही हुने रहेछ भन्ने जस्तो लागेको थियो। खोइ फेरि लम्बिएछ वार्ता त फेरि राखेछ। त्यसमा चाहिँ अब अलिकति दुःख लाग्यो। छिटो भए हुन्थ्यो जस्तो लागेको थियो, हुन्छ होला जस्तो लागेको थियो, तर भएनछ, फेरि वार्ता फेरि लम्बिएछ। के हो मामा त्यस्तो त?
अब फेरि 2 हप्तापछि हुने कुरा छ के अरे?
हजुर।
त्यसमा चाहिँ के चाहिँ भइदियो भने हुन्थ्यो जस्तो लागेको छ तिमीलाई?
मलाई त मामा अब आमा पनि हाम्रो त अब धेरै नै एज गइसक्नु भयो। आमा पनि, आमा यता हुनुहुन्छ भित्र।
कहाँ हुनुहुन्छ आमा, देखाउनु त। ल जान सकिन्छ? ल जाउँ न त है, आमालाई देखाउनु त। ल आमा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै, नमस्कार।
कस्तो लागिराखेको छ युके? युके रमाइलो कि नेपाल रमाइलो?
मलाई त नेपालै रमाइलो।
नेपालै रमाइलो लाग्यो। अब के अरे छोराछोरीहरू सबै यहाँ आइसक्यो कि आइपुगेको छैन?
आइसकेको छैन।
आइसकेको छैन?
हजुर।
कान्छी छोरी आएको छैन रे?
हजुर।
ल कान्छी छोरीलाई छिट्टो युके झिकाउन को लागि मद्दत गरिदिनु पर्यो यहाँ।
के भन्नु है, बोल्नु मेरो छोरी झिकाइदिनु पर्यो, कान्छी छोरी आएको छैन।
नेपालमा एक्लै छ कान्छी छोरी?
एक्लै छ।
ल ल हामी बल गरिदिन्छौँ है।
हस्।
ल सुन्नुभयो नि होइन, आत्तिसकेको छ बिचराहरू। वार्ता भनेछ केही नयाँ कुरा आउँछ कि भनेर एक बिहानै रेलको टिकट काटेर लन्डन गएको छ। दिनभरि के कुरा आउँछ भनेर कुरेको छ। अन्तमा फेरि अँधेरो मुख गरेर फर्किनु परेको छ। अबको 2 हप्ताभित्र कमसे कम फाइनेन्सियल प्याकेजको कुराहरू सुनाएर दुःख गरेको बुढाहरू जीवित हुँदै न्याय पाएको अनुभूतिसम्म गर्न पायो भने पनि अरू नमिलेको कुराहरू उच्च समिति, उच्च स्तरीय समिति गठन गरेर या के गरेर हुन्छ, सरकार टु सरकार कुरा गरेर छिटो छरितो हुन्थ्यो। यसरी आल्झाएर आशै आसमा राख्नु भनेको कदापि ठिक होइन। आजलाई यति नै भनौँ। नयाँ कुरा आउने बित्तिकै म भिडियो बनाएर ल्याउने छु। Keep watching my video. Thank you.